दर्शकवृन्द, यति बेला म एउटा कुरा सम्झिरहेको छु। कुनै बेला केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले भन्नुहुन्थ्यो, संसद भवन जसरी बङ्गलादेशमा, श्रीलङ्कामा कब्जा गरेको थियो, त्यो स्थिति नेपालमा आउँदैन, त्यस्तो स्थिति हुनै सक्दैन भन्नुहुन्थ्यो। दर्शकवृन्द, तर यो स्थिति आएको छ। यी नेताहरूले 36 वर्षसम्म जसरी यो देशमा हुकुम चलाएका थिए, त्यसको फलस्वरूप आज युवाहरूले संसद भवन कब्जा गरेका छन्। आज विश्व जगतले नेपालको सर्वोच्च ठाउँ संसद भवन कब्जा गर्यो भनेर न्युज बनाउनु पर्ने अवस्था आएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, यो संसद भवनभित्र चारैतिर नेपाली नागरिकहरू छन्, जताततै नेपाली नागरिकहरू छन्। तपाईँलाई यो म दृश्य देखाइरहेको छु।
अब सिंहदरबार जाने हो, सिंहदरबार।
अब जाउँ केटा, जाउँ।
जित कसको? यो जित कसको? म स्वास्थ्यकर्मी हो, हेर्नु, म जनताको यो आन्दोलनमा।
अब सिंहदरबार जाने हो, सिंहदरबार।
यो।